उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बैंकमा थुप्रिएर बसेको 7 खर्ब तरलता लगानीमा रुपान्तरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार संघ नाफेजको नयाँ कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै अर्थमन्त्री पौडेलले 7 खर्ब तरलता लगानीमा रुपान्तरण गर्ने प्रतिबद्धता जनाउनु भएको हो। अर्थमन्त्री पौडेलले मुलुकभित्र लगानीको वातावरण बनाउने र बैंकको निक्षेप लगानीमा रुपान्तरण गर्ने, अन्तर्राष्ट्रिय लगानी भित्राउने, रोजगारी सिर्जना गर्ने र व्यवसायीहरूको मनोबल उच्च रूपमा बढाउने विषयमा बढी केन्द्रित भएर काम गरिरहेको बताउनु भएको छ। उहाँले अर्थतन्त्रलाई सुधारको लागि गरेको प्रयासले अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक देखिएको दावी गर्नुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीको सूक्ष्म विश्लेषण गरी समाधानका उपायहरू कार्यान्वयनमा ल्याइएकाले केही सुधार भएको बताउनु भएको छ। उहाँले अर्थतन्त्रमा देखिएका सकारात्मक सूचकहरू सरकारले गरेका कामको परिणामबाट आएको पनि दावी गर्नुभयो।
लाई समस्याहरूलाई केलाइरहेको छ, विश्लेषण गरिरहेको छ र समाधानका एक एक कदमहरू चाल्दैछ। यहाँले देख्नुहुन्छ केही पोजिटिभ इन्डिकेटर्सहरू आइरहेका छन्, त्यो अचानक इत्तेफाकमा आएको होइन। जस्तो हिजो ब्याङ्कको ब्याजदर चर्को थियो, घट्नु पऱ्यो, सिङ्गल डिजिटमा आउनु पऱ्यो भनेर साथीले भनिरहनु थियो, सिङ्गल डिजिटमा आयो। यो यतिकै आयो त होइन, त्यसका निम्ति पनि केही पृष्ठभूमिमा कामहरू भएका छन्। अरू अहिले रेभेन्यूकै कुरा गर्नुहुन्छ भने गत वर्ष पहिलो 4 महिनामा हामीले 3% ग्रोथ, हाम्रो ग्रोथ रेट 3% थियो, अहिले 17%को ग्रोथ छ। यो के यतिकै भयो त? यो होइन, डेफिनेटली यसको पृष्ठभूमिमा पनि कामहरू भएका छन्। हामीले पुँजीगत खर्च पनि केही न केही मात्रामा बढेकै छ र सँगसँगै हामीले चाहिँ लगानीका निम्ति इन्भाइरोमेन्ट बनाउने हिसाबले खास गरी ब्याङ्कको डिपोजिटलाई कसरी डिस्पर्स गर्ने, अन्तर्राष्ट्रिय लगानी देशभित्र कसरी भित्राउने, रोजगारी कसरी सृजना गर्ने, व्यवसायको मनोबल कसरी बढाउने, यस विषयमा हामी बढ्ता केन्द्रित भएर काम गरिरहेका छौँ।
अर्थमन्त्री पौडेलले समग्र अर्थतन्त्रलाई गतिशील बनाउने, उत्पादन, उत्पादकत्व वृद्धि गर्ने र रोजगारी अभिवृद्धि गर्ने उद्देश्यमा अर्थतन्त्रका सकारात्मक सूचकहरूलाई सदुपयोग गरेर जानुपर्नेमा जोड दिनुभयो।